ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। यं स्वानुभावमखिलं श्रुतिसारमेक अध्यात्मदीपमतितीर्षतं तमुन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुन् मुनीनम्। अजानुलम्बितभुजौ कनकावधातो सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरो द्विजवरो युगधर्मपालो वन्दे जगद्गुरुप्रियकरो करुणावतारो। नित्यानन्दमहं वन्दे कर्णिलं वृतकुण्डलं चैतन्याग्रेजरूपेण पवित्रं कृतभूतलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। श्लोक यस प्रकार छ, हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। एतावनेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। एतावानेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। एतावनेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। एतावनेव संख्यातो
एतावनेन संख्यातो।
एतावनेव संख्यातो
ब्रह्मणः
सगुणस्य सन्निवेशो मया प्रोक्तो
यः कालः पञ्चविंशकः।
यः कालः पञ्चविंशकः। माताजी हरे कृष्ण, धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादद्वारा। एतावनेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः काल पञ्चविंशकः। एतावन् यति यति एव मात्रै संख्यातः गणना गरिएको ब्रह्मण ब्रह्मको सगुणस्य भौतिक गुणहरूले युक्त ह निस्सन्देह सन्निवेश प्रबन्ध मया मद्वारा प्रोक्तः कहिएको य जुन कालः समय पञ्च विंशकः 25औं। अनुवाद। यी सबैलाई सुयोग्य ब्रह्म मानिन्छ। यी सबैलाई मिलाउने तत्त्वकाल हो जसलाई 25औं तत्त्वका रूपमा गणना गरिन्छ। तात्पर्य वैदिक भनाइअनुसार ब्रह्मभन्दा पर कोही छैन, केही छैन। सर्वखलिदम ब्रह्म। छान्दोग्य उपनिषद 3.14.1। विष्णु पुराणमा हामीले देख्ने प्रत्येक कुराहरूलाई परस्य ब्रह्मण शक्ति अर्थात् ब्रह्म परब्रह्मकै विस्तार शक्ति भनिएको छ। जब ब्रह्म सत्व रज तथा तमो नामक तीन गुणहरूसँग मिल्दछ त्यो भौतिक विस्तारमा परिणत हुन्छ, जसमा 25 तत्व पर्दछन्। निर्गुण ब्रह्ममा भौतिक कल्मष हुँदैन र आध्यात्मिक जगत वैकुण्ठमा सत्व, रजो तथा तम यी तिनै गुण रहँदैनन्। जहाँ निर्गुण ब्रह्म हुन्छ त्यहाँ शुद्ध सत्व विद्यमान हुन्छ। सांख्य दर्शनका अनुसार सगुण ब्रह्ममा 25औं तत्वहरू सम्मिलित छन्, जसमा काल, भूत, वर्तमान एवं भविष्य पनि पर्दछ। हरे कृष्ण। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। अहिले प्रसङ्ग छ यो भौतिक संसारको सृष्टिको प्रारम्भमा कसरी सृष्टिको प्रारम्भ हुन्छ भन्ने विषयमा भगवान कपिल देवले देवहूति मातालाई शिक्षा प्रदान गर्दै हुनुहुन्छ। र यहाँ आज सगुण ब्रह्म र निर्गुण ब्रह्मको बारेमा कुरा आएको छ। सगुण ब्रह्म भन्नाले जसमा चाहिँ 25 तत्त्वहरू हुन्छन्। 25 तत्त्व भन्ने 24 तत्त्वहरू, पाँचवटा यो के भन्छ पञ्चभूत र पाँचवटा इन्द्रियहरू, पाँचवटा ज्ञानेन्द्रियहरू, पाँचवटा कर्मेन्द्रियहरू र पाँचवटा यसका ती विषय वस्तुहरू ज्ञानेन्द्रियहरूका र चारवटा जुन यो के भन्छ यसमा हायर चेतनामा भएको र चारवटा अन्तःकरणहरू, यी बनेर 24 तत्त्व बन्छन्। 24 तत्त्व पछाडि फेरि एउटा तत्त्व छ सगुण ब्रह्ममाथि काल, जसलाई समय पनि भनिन्छ, र निर्गुण ब्रह्ममाथि 24 तत्त्व मात्रै विद्यमान छन् भनेर। त्यसले हामीले यो टेक्निकल जुन चिजहरू छ यो बुझ्नलाई अत्यन्त गाह्रो हुन्छ। हाम्रो जुन बुद्धि छ यो बुद्धि के छ कि सीमित मात्रामा मात्रै हामीले बुझ्न सक्छौँ, त्योभन्दा धेरै जानै सक्दैनौँ, हैन। हाम्रो के छ लिमिटेसन छ सेन्सेसहरूको, सब जति पनि इन्द्रियहरू छन् सब इन्द्रियहरूको के छ केही तरिकाले त्यसलाई रोकिएको छ, त्यो सबैभन्दा अनलिमिटेड तरिकाले उसले प्रयोग गर्नै सकिँदैन। जस्तै तपाईँले आँखा हेर्नुहुन्छ भने आँखाले उसको लिमिटेसन भन्दा तपाईँले पर देख्न पनि सक्दैन र यदि धेरै बेरसम्म आँखालाई खुला राख्न चाहनुहुन्छ भने उसले दिँदा पनि दिँदैन, हैन। त्यसले आँखाको लिमिटेसन छ, जस्तै कानको लिमिटेसन छ, नाकको लिमिटेसन छ, जिब्रोको लिमिटेसन छ। त्यसले सबै चिजहरूको इन्द्रियहरूको हाम्रो लिमिटेसन छ र हामी बद्ध जीव सबै चिजहरूबाट लिमिटेड छौँ। हामीले केही चिज पनि, त्यसले भगवान के हुनुहुन्छ? अनलिमिटेड हुनुहुन्छ। अनलिमिटेड असीमित। भगवान असीमित हुनुहुन्छ, हैन। त्यसले उहाँलाई जान्नको लागि पनि हामीसँग असीमित कुराहरू हुनु पर्यो, हामीसँग असीमित इन्द्रियहरू हुनु पर्यो, त्यस पछाडि असीमित कुरालाई जान्न सकिन्छ, हैन। जसरी यदि नर्सरी पढ्ने विद्यार्थीलाई 10 क्लासको पढ्न दियो भने उसले के गर्छ? सक्दै सक्दैन नि, हेर्दा पनि हेर्दैन नि, होइन। त्यसमा उसलाई एबिसिडी त कति गाह्रो भइरहेको हुन्छ, त्यसले 10 क्लास। त्यस्तै गरी यदि हामीले आफूलाई लिमिटेड छौँ, हामी सीमित छौँ, सीमितले यदि असीमितलाई जान्न चाह्यो भने हामीले जान्न सकिँदैन। त्यसले कैयौँ कुराहरू हामीले प्रमाणबाट बुझ्नु पर्दछ। जस्तै तीन प्रकारको प्रमाण हुन्छ। हजुरले यदि journey of self discovery 7 days course हैन, आत्म साक्षात्कारको यात्राको यो लिनुभएको छ भने त्यसमा वर्णन आउँछ। तीन किसिमका प्रमाणहरू हुन्छन्। पहिलो प्रमाण के हो? हजुर, अनुमान प्रमाण। अनुमान प्रमाण भन्नाले मैले केही चिजको अनुमान गर्छु, यहाँभन्दा 5 किलोमिटर पर गाउँ छ, यदि सहर रहेछ भने अनुमान त गलत हुन्छ नि त। अनुमान जे अनुमान गर्यो त्यही हुन्छ सही। अहिले एकछिनमा पानी पर्छ भने पानी परेन अरे। त्यसले अनुमान प्रमाण के छ? कहिलेकाहीँ कोइन्सिडेन्सियली मिल्न सक्छ, तर जहिले पनि मिल्छ भन्ने हुँदैन। जस्तै गरी एउटा प्रसङ्ग आउँछ, एउटा अन्धो मान्छेलाई 3-4 जना अन्धो मान्छे हुन्छन्, ल अन्धो नभनौँ, 3-4 जना आँखा देख्ने मान्छेलाई ब्लाइन्ड फोल्डेड गरेर कालो पट्टी लगाएर उसलाई ती हात्तीको नजिक लगिन्छ मान्छेहरूलाई। र हरेक मान्छेले हात्तीको विभिन्न ठाउँमा, हात्तीका विभिन्न अङ्गहरूमा राखिन्छ र एउटाले खुट्टा समातेर, हात्तीको खुट्टा समातेर के भन्छ भने यो ती कुनै पिल्लर जस्तो लाग्छ मलाई, एउटा ठुलो पिल्लर जस्तो। अनि कसैले हात्तीको पुच्छर समात्छ र पुच्छर समातिसकेपछि भन्छ उसले यो चाहिँ मलाई सर्प जस्तो लाग्छ भनेर, हैन। कसैले हात्तीको कान समात्छ, यो चाहिँ ठुलो केही नाङ्लो वा थाल जस्तो ठुलो छ यो। र सबैजनाको आफ्नो आफ्नो तर्क हुन्छ, कसैले पनि भन्दैन यो हात्ती हो भनेर। सबैजनाले के गरिरहेका छन्? अनुमान गरिरहेका छन्। र पछि उनीहरूलाई आँखा खोलेर पट्टी खोलेर हेर्दाखेरि के रहेछ? हात्ती रहेछ। त्यसले जुन हामीले अनुमान गर्छौँ, यो हाम्रो सेन्सेसले अनुमान गरेको चिजहरू प्रामाणिक हुँदैन। त्यसले अनुमान प्रमाण पनि वास्तविकमा प्रामाणिकरण गर्न मिल्दैन। अनुमान प्रमाण जस्तै कतिजना साइन्टिस्टहरूले देख्न सक्नुहुन्छ अनुमान गरेर भनिरहेका हुन्छन् हाइपोथेसिसहरू। हो, सबैले साइन्स पढ्नुभएको छ नि, तपाईँले थाहा पाउनुहुन्छ विभिन्न युनिभर्सको क्रिएसन हुँदाखेरि विभिन्न हाइपोथेसिसहरू उनीहरूले दिन्छन् कसरी क्रिएसन भयो भनेर। बिग ब्याङ थ्योरी अनि यो बिग ब्याङ थ्योरी अनि विभिन्न छन् थ्योरीहरू, मैले बिर्सेँ, 9-10 क्लासमा पढेको, त्यहाँ पछाडि जोतु लागेर पढे पढिएन होइन, थाहा नै छैन। तर बिग ब्याङ थ्योरी यस्ता यस्ता हाइपोथेसिसहरू दिन्छन् जसले ती हामी यस्तो ती हुन सक्छ है भनेर उनीहरूले अनुमान गरेका हुन्छन्, तर प्रमाण ती हुँदैन। अनि अर्को पनि एउटा थ्योरी छ, एउटा कन्सटेन्ट भन्ने हुन्छ। कन्सटेन्ट भनेको कहिले पनि चेन्ज हुँदैन। मैले त्यसको नाम बिर्सेँ, यो म्याथमेटिक्समा युज हुन्छ यसको कन्सटेन्टको, रूपेश्वर प्रभुले भन्ने गर्नुहुन्थ्यो होइन, एउटा कन्सटेन्ट भन्ने छ, त्यो कन्सटेन्ट ती साइन्टिस्टहरूले 10 चोटि चेन्ज गरिसके। अब कुनै कन्सटेन्ट चेन्जै हुँदैन त कसरी उसले चेन्ज गर्न सक्छ? त्यसले यो अनुमानित प्रमाणहरू सबै गलत छन्, किनभने हाम्रो यो सेन्सेस नि सीमित छ र सीमित सेन्सेसले असीमित चिजलाई जान्नै सक्दैन। त्यसले भगवानलाई जान्नको लागि हामीले अनुमान गरेर हुँदैन। भगवान यस्तो हुनुहुन्छ होला, भगवान त्यहाँ बस्नुहुन्छ होला, होइन, भगवान हुनु हुँदैन, भगवानै छैन यो संसारमा, भगवानै छैन भन्ने पनि तर्कहरू आउँछ। त्यसले अनुमानले भगवानलाई जान्न सकिँदैन। र अर्को प्रमाण छ, त्यो प्रमाण भनेको प्रत्यक्ष प्रमाण। हामीले देखिसकेपछि मात्रै विश्वास गर्ने। केही चिजलाई हामीले अगाडि देख्छौँ र त्यस पछाडि मात्रै हामीलाई विश्वास हुन्छ। प्रत्यक्ष प्रमाण, त्यसलाई प्रत्यक्ष प्रमाण भनिन्छ। र सबै चिज हामीले देख्न सक्दैनौँ। हामीले हावा देख्न सक्छौँ, मान्छे हावा छैन। प्रत्यक्ष प्रमाणले त के भन्छ, जे देख्छ त्यो मात्रै सत्य हो भन्छ। अब हावै देखिँदैन त हावै छैन भन्न कसरी मिल्छ त, होइन? सास त फेरिरहेका छौँ, भित्र लिइरहेको छ सास, होइन? यसरी बेलुनमा हावा भर्दाखेरि हावा पनि त्यहाँ छ, तर हामीले देख्न सक्दैनौँ, तर हावा त छ। जसरी समय हामीले देख्न सक्छौँ, तर समयले हामीलाई के गरिरहेको छ, पल्टाइरहेको छ। त्यसले हामीले जुन देख्छौँ त्यही नै सत्य हो भन्न सकिँदैन, नदेखिने चिजहरू पनि हुन्छन्। जस्तै साइन्सको अनुसार यो के भन्छ, यो स्पेसमा हाइड्रोजन र अक्सिजन छ। हाइड्रोजन र अक्सिजन मिल्यो भने के हुन्छ? पानी बन्छ। तर हामीले हाइड्रोजन र अक्सिजन देख्दैनौँ, होइन? जसरी इभापोरेट भएर जब समुद्रको पानी बाफिन्छ, बाफिएपछि के हुन्छ, माथि गएर बादल बन्छ, बादल भइसकेपछि पानी बर्सिन्छ। अब त बादल बनेको हामीले देख्दैनौँ नि भन्छौँ, कहाँबाट पानी त्यहाँ बादलमा गयो भनेर। तर हाम्रो जुन प्रत्यक्ष प्रमाण छ, हाम्रो सेन्सेस इम्पर्फेक्ट छ र इम्पर्फेक्ट सेन्सेसले भगवान जो पर्फेक्ट हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, हामीले अपूर्ण इन्द्रियद्वारा भगवानलाई पूर्ण रूपले जान्न सकिँदैन। प्रत्यक्ष प्रमाणले पनि भगवानलाई जान्न सकिँदैन। त्यसले कतिजनाले भन्छन् भगवानै हुनुहुँदैन भनेर, किनभने उसले देख्न सक्दैन। नदेखिने चिजलाई यदि भगवान हुनुहुँदैन भने त्यस्तै प्रमाण गर्ने हो भने त हजुरको बुद्धि हजुरले देख्न सक्नुहुँदैन भनेपछि हजुरसँग बुद्धि पनि छैन, होइन? त्यसले जे देख्न सकिन्छ त्यही मात्रै राइट हो भन्ने कुरा गर्यो भने त केही पनि यो संसारमा हामी एक्जिस्टै गर्दैन। त्यसले जुन भगवान हुनुहुन्छ उहाँलाई देख्नको लागि ब्रह्म संहितामा ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ भगवानलाई, प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दरमचिन्त्य गुण स्वरूपं गोविन्दमादि पुरुषं तमहं भजामि। प्रेमाञ्जन छुरित भक्ति विलोचनेन, जुन यो चक्षु छ, यो फ्लेसी आइज भनिन्छ, यो त मासुले भरिएको आँखा छ। यो आँखाले अलिकति बुढो हुँदै गइसकेपछि आँखा आफै कमजोर हुन्छ, देख्दै देख्दैन। अहिले त सबैजनाले चस्मा लाउनुहुन्छ, सानैदेखि बिग्रिन्छ आँखा। यही आँखाले अनि हामीले भगवानलाई देख्न खोज्छौँ, तर यो आँखा के छ? क्यापेबल छैन भगवानलाई देख्नको लागि, क्वालिफाइड छैन, योग्यता पुगेको छैन। त्यसले यो आँखालाई योग्यता पुर्याउनको लागि के गर्नुपर्छ भने प्रेमाञ्जन छुरित भक्ति विलोचनेन, प्रेमको अञ्जन लगाउनुपर्छ। जसरी गाजल लगाइन्छ आँखामा, त्यस्तै गरी प्रेमको अञ्जन लगाउनुपर्छ। प्रेमको अञ्जन भनेको भगवानलाई जुन प्रेम गरिन्छ त्यसको अञ्जन हुनुपर्छ, भक्ति गर्नुपर्छ। प्रेमाञ्जन छुरित भक्ति विलोचनेन, र जब भक्तिको जब तुन भक्ति गरिन्छ, प्रेमको अञ्जन लाग्छ आँखामा, सन्त सदैव हृदयेषु विलोकयन्ति, र त्यस्ता मान्छेहरूले जो सन्त छन् उनीहरूले ती भगवानलाई हृदयमा विराजमान भएको देख्छन्, जहाँ चाहिँ भगवान विराजमान हुनुहुन्छ। त्यसले सन्त सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दरम, कस्तो खालको स्वरूप छ भगवानको? श्याम सुन्दर स्वरूप छ। श्याम सुन्दर भनेको भगवान यो पानी बर्सिन आँटेको जुन बादलको रङ हुन्छ, मेघको जुन रङ हुन्छ, त्यो रङको भगवानको शरीर छ, भगवानको कान्ति छ। त्यसले यम श्याम सुन्दरम अचिन्त्य गुणस्वरूपम गोविन्दमादि पुरुषम तमहं भजामि, यस्ता म गोविन्दलाई बारम्बार प्रणाम गर्छु भनेर, उहाँको भजन गर्छु भनेर ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ। त्यसले जुन यो अनुमान र प्रत्यक्ष प्रमाण छ, यसले हामीलाई सही वा गलत भनेर छुट्याउन मद्दत गर्दैन, किनभने हाम्रो यसै इन्द्रियहरू अपूर्ण छन्, इन्द्रियहरू सीमित छन् र त्यसले गर्दाखेरि भगवानलाई हामीले जान्न सक्दैनौँ। र हाम्रो चारवटा विकारहरू हुन्छन्। यो जब शरीर पायौँ हामीले, यो शरीर पाइसकेपछि चारवटा विकारहरू हुन्छ। त्यो भनेको हामीले गल्ती गर्ने हामीसँग टेन्डेन्सी हुन्छ, हामीले गल्ती गर्छौँ गर्छौँ। गल्ती नगर्नु भएको कोही छ यहाँ? सबैजनाले एउटा न एउटा गल्ती गर्नै भएको छ जिन्दगीमा। त्यसले हामीले गल्ती गर्छौँ गर्छौँ। र अर्को भनेको हामीले ठग्ने प्रवृत्ति छ हामीसँग, हामीले ठग्ने प्रवृत्ति, हामीले अरूलाई ठग्छौँ, जसरी होस्, सानो ठग्नुहोस् वा ठुलो ठग्नुहोस्, होइन? बिजनेसम्यानले अलिकति धेरै ठग्ला, अलिकति सानो व्यापारी अलिकति सानो ठग्ला, तर जे भए पनि हामीले ठग्छौँ ठग्छौँ कसैलाई कसैलाई, होइन? र ठग्ने प्रवृत्ति हुन्छ। अर्को भनेको टेन्डेन्सी, र हामी भ्रममा पर्छौँ छिटै, हामीलाई थाहा नै हुँदैन भ्रममा परेको, तर हामी भ्रममा छिटै पर्छौँ। र अर्को एउटा छ हाम्रो अपूर्ण इन्द्रियहरू छन् र भगवान पूर्ण हुनुहुन्छ र भगवान पूर्ण हम ईशोपनिषदको पहिलो के हो? ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। जस्तै 1 माइनस 1 कति हुन्छ यो संसारमा? 0। 1 प्लस 1 2 हुन्छ। तर भगवानको केसमा त्यस्तो हुँदैन। 1 प्लस 1 भगवानको केसमा 1 नै हुन्छ, 1 माइनस 1 पनि 1 नै हुन्छ। भगवानबाट जति नै अवतारहरू निक्ले पनि भगवान घट्नु हुँदैन। ल भगवान त घट्नु भएछ, कतिजना अवतारहरू निकालिसक्नुभयो, नरसिंहदेव, वामनदेव, होइन, यत्रो अवतारहरू निक्लिसक्नु, भगवानको शक्ति घटो होला जस्तो लाग्छ। तर भगवानको शक्ति घट्नेवाला छैन। भगवान जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ, पूर्ण हुनुहुन्छ। र भगवानले जब जुन अवतारहरू भगवानको शरीरमा मिलित हुन्छन्, भगवानको शरीरमा जब पस्छन्, त्यस पछाडि नै भगवान फेरि शक्तिशाली, धेरै शक्तिशाली हुने होइन। भगवान जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। त्यसले जुन यो पूर्ण छ, पूर्णति केवल भगवानमा मात्रै लागू हुन्छ। त्यसले हामी यो चारवटा विकारद्वारा युक्त छौँ र यसले गर्दाखेरि हामीले भगवानलाई पूर्ण रूपले जान्न सक्दैनौँ। त्यसैले भन्ने गरिन्छ हामीले शास्त्रको मद्दत लिनुपर्छ भनेर। यसले जुन शास्त्र छ यो भनेको शब्द प्रमाण, जुन शास्त्र छ यसलाई शब्द प्रमाण भनेर भनिन्छ।
र शास्त्र भनेको भगवानद्वारा बोलिएका शब्दहरू, भगवानका बारेमा लीला कथनहरू भएका चिजहरू यस शास्त्रमा वर्णन छ। र विभिन्न शास्त्रहरू हजुरले पाउनुहुन्छ। र सबैजनालाई थाहा हुने शास्त्र भनेको एउटा प्रमुख शास्त्र भनेको वेद, हैन? सबैजनालाई वेद भनेपछि जुन छ वेद भनेको चारवटा वेद जुन छन्, सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सबैभन्दा प्रमुख शास्त्रहरू मानिन्छ। र अरू पुराणहरू हुन्छन्। पुराणहरू भन्नाले जस्तै श्रीमद् भागवतम, महाभारत, रामायण, यसलाई पुराण भनिन्छ। पुराण भनेको ती इतिहासलाई समेट्ने। र उपनिषदहरू हुन्छन्। उपनिषद मध्ये पनि 108वटा उपनिषद मध्ये 8वटा प्रमुख उपनिषदहरू छन्, जस्तै ईशोपनिषद, गीतोपनिषद अनि श्वेताश्वतर उपनिषद, यस्ता उपनिषदहरू विभिन्न छन्। र अरू ग्रन्थहरू पनि छन्, जस्तै गीता छ, श्रीमद् भागवत गीता छ। र यस्ता हामीले ग्रन्थहरूद्वारा ती भगवानलाई बुझ्न सकिन्छ, किनभने शास्त्रले नै वर्णन गर्छ महाजनो येन गतस्स पन्थ भनेर, कि हामी पुरै हामीसँग पूर्ण इन्द्रिय पनि छैन, हामी सीमित छौँ र यो सीमित योग्यताले गर्दाखेरि भगवानलाई जान्न सकिँदैन। त्यसले हामीले शास्त्रको हेल्प लिनुपर्छ। त्यसले हरेक दिन इस्कनका हरेक केन्द्रहरूमा श्रीमद् भागवतमको नित्य श्रवण कीर्तन हुन्छ, हैन? नित्यम भागवत सेवया। त्यसले हामीले भागवत पढ्नुको उद्देश्य भनेको यही हो, भगवानलाई जान्न सक्ने। भगवानलाई कसरी जान्न सकिन्छ? म र भगवान बीच के सम्बन्ध छ? भगवान को हुनुहुन्छ? भगवान एउटा सामान्य मान्छे हो कि म जस्तै हो कि म पनि भगवान बन्न सक्छु कि हैन? म र भगवान बीच कस्तो खालको सम्बन्ध छ, त्यसलाई जान्नको लागि चाहिँ हामीले शास्त्रको हेल्प लिनुपर्छ। र फेरि अर्को कुरा आउँछ, जस्तै तपाईँ कुनै पढ्न जानुभयो भने, युनिभर्सिटीमा एडमिसन गर्न जानुभयो भने त्यसको लागि तपाईँको केही योग्यता चाहिन्छ। हो, योग्यता भइसकेपछि तपाईँले एडमिसन भइसकेपछि कुनै कुनै टिचरद्वारा तपाईँलाई सिकाइन्छ। तपाईँले त्यतिकै पढेर युनिभर्सिटीको डिग्री पाउन सक्छ? त्यतिकै पढ्यो, अब मलाई युनिभर्सिटी डिग्री दियो भने, जस्तै एउटा मेडिकल स्टुडेन्टले मेडिकलको किताब लगेर घरमा पढ्यो, अनि उसले भन्छ कि मलाई सब थाहा छ मेडिकलको, तर उसलाई डिग्री दिनेवाला छैन, सर्टिफिकेट। किनभने जबसम्म ऊ प्रामाणिक शिक्षकको अन्डरमा बसेर उसले पढ्दैन तबसम्म उसलाई सर्टिफिकेट दिँदैन। त्यस्तै गरी शास्त्रहरू पनि हामीले बुझ्ने क्षमता हामीसँग छैन। हामी के छौँ? यी चारवटा दोषहरूले युक्त छौँ। त्यसले हामीले के गर्नुपर्छ? कसैको सुयोग्य गुरुको निर्देशनमा रहेर शास्त्रहरूको अध्ययन गर्नुपर्छ। त्यसले भगवानले अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। जो तत्त्वदर्शी हुनुहुन्छ उहाँको अन्डरमा बसेर हामीले भगवानको यो कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ भनेर। र जो गुरु हुनुहुन्छ उहाँले ती हामीलाई प्रकाशित पारिदिनुहुन्छ यी शास्त्रहरूका ज्ञानहरू। त्यसले हामीले सुयोग्य गुरुको निर्देशनमा बसेर ती शास्त्रको अध्ययन गर्नुपर्छ। त्यसले यो टेक्निकल चिजहरू जति पनि छन् यो बुझ्न गाह्रो छ। अब सगुण्य ब्रह्म भनेको के हो, निर्गुण ब्रह्म भनेको के हो, त्यसले हाम्रो बुझ्ने क्षमताभन्दा पर भएको कारणले त्यसले हामीले प्रभुपादको तात्पर्य सहित हामीले श्रीमद् भागवतमको अध्ययन गर्नुपर्छ। यदि हामीले स्वयं अध्ययन गर्यौँ भने हामीले केही पनि बुझ्दैनौँ, कालो अक्षर भैँसी बराबर मात्रै हुन्छ। त्यसले यो संस्कृत हामीलाई पटक्कै आउँदै आउँदैन अहिलेको लागि, होइन? झन् संस्कृत हामीले बुझ्न यदि कोसिस गऱ्यौँ भने, यदि हामीले संस्कृत आइहाल्यो भने पनि हामीले त्यसमा आफ्नो मनगणती चिजहरू अर्पण गर्छौँ, मनगणती चिजहरू हालेर अनि त्यसलाई व्याख्या दिन थाल्छौँ। त्यसले हामीले कसैले सुयोग्य गुरुको निर्देशनमा बसेर हामीले भगवानको भक्ति गर्नुपर्छ र शास्त्रको अध्ययन गर्नु, त्यस पछाडि मात्रै हामीले शास्त्रलाई पूर्ण रूपले बुझ्न सकिन्छ। र यो जुन शास्त्रहरू छन्, यो शास्त्रहरू पनि विभिन्न स्तरका हुन्छन्, सबै एउटै समानका हुँदैनन्। छुट्टा छुट्टै वर्गको लागि छुट्टा छुट्टै शास्त्रहरूको निर्माण छ। जस्तै यो तमोगुणी भनिन्छ, सत्वगुणी र रजोगुणी विभिन्न शास्त्रहरू छन्। तमोगुणी शास्त्र र रजोगुणी शास्त्र र सत्वगुणी शास्त्र। जो सत्वगुणमा स्थिर छ उसलाई सत्वगुणी शास्त्रको अध्ययन गर्न भनिन्छ, जो तमोगुणमा छ उसलाई तमोगुणी शास्त्रको, जो रजोगुणमा छ उसलाई रजोगुणी शास्त्र, जसले फलो गर्न चाहँदैछ। र देख्न सक्छौँ तमोगुणी शास्त्रमा जो तमोगुणको अधिष्ठाता देवता हुनुहुन्छ भगवान शिव, उहाँलाई परम मानिन्छ। र धेरै मान्छेले भन्ने गर्छन् भगवान शिव नै परम हुनुहुन्छ भनेर, शिवजी नै सबैभन्दा सर्वोत्कृष्ट हुनुहुन्छ भनेर। कुनै रजोगुणी शास्त्र हजुरले अध्ययन गर्नुभयो भने जो रजोगुण जसमाथि रजोगुणी व्यक्तिहरूको लागि बनाइएको छ त्यो शास्त्रको अध्ययन गर्नुभयो भने त्यहाँ ब्रह्माजीलाई प्रमुख मानिन्छ। ब्रह्माजी नै सर्वोच्च श्रेष्ठ हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता, विनाशकर्ता र पालनकर्ता हुनुहुन्छ भनेर वर्णन छ। र यदि तपाईँले सत्वगुणी शास्त्रको अध्ययन गर्नुभयो भने त्यहाँ भगवान विष्णु नै सृष्टिकर्ता, पालनकर्ता र विनाशकर्ता हुनुहुन्छ भनेर वर्णन छ। त्यसले हामीले बुझ्नको लागि सुयोग्य गुरुकोमा जानुपर्छ। अब को चाहिँ श्रेष्ठ, को चाहिँ उयो भन्दाखेरि पनि हामीले यदि सुयोग्य गुरुको निर्देशनमा बसेर अध्ययन गर्यौँ भने हामीले पक्का तरिकाले बुझ्न सकिन्छ। त्यसले इस्कन यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामीले प्रभुपाद जस्तो शुद्ध भक्तको अन्डरमा बसेर शास्त्रको अध्ययन गर्न सक्छौँ, शास्त्रलाई बुझ्न सक्छौँ। हाम्रो क्षमताभन्दा पर छ। त्यसले आचार्यहरूले गाउनुहुन्छ, योग्यता विचारे किच्चु नाहि पाई तुम्हारा करुणा सार, करुणा न हैले कान्दिया कान्दिया प्राण न राखिबो आर। त्यसले हाम्रो योग्यता हो, क्वालिफिकेसन हेर्ने हो भने जिरो छ हाम्रो। हामीसँग केही क्वालिफिकेसन, हाम्रो बुद्धि के छ, पुरै गए गुज्रेको छ, केही सोच्नै सक्दैन। अहिले एउटा कुरा सम्झ्यो, भोलिपल्ट अर्को कुरा एकछिन पछाडि बिर्सिहालिन्छ, होइन? त्यसले हामीले आफूले गरेको एक्टिभिटिजहरू बिर्सिन्छ भने जस्तो अब यो शास्त्रमा भएका कुराहरू त बिर्सिहालिन्छ नि। हाम्रो त्यसले योग्यता केही पनि छैन, न बुद्धि छ हामीसँग, न यो शरीर छ, यो शरीर रोगै रोगले भरिपूर्ण छ, र न इन्द्रियहरू सक्षम छन् बुझ्नको लागि। त्यसले त्यसको लागि के गर्नुपर्छ, जो सक्षम हुनुहुन्छ उहाँको अन्डरमा बसेर शास्त्रको अध्ययन गर्नुपर्छ। त्यसले प्रभुपादले एउटा यस्तो प्लेटफर्म बनाइदिनु भएको छ इस्कन जस्तो, जुन इस्कन एउटा वृक्ष हो जहाँ चाहिँ सबैले छारे लिन पाउँछन्, हरेकले, कसैलाई पनि यसमा रोकटोक गरिँदैन। त्यसले जसलाई भगवानको बारेमा बुझ्न इच्छा छ ऊ इस्कनमा आउँछ, उसले बुझ्छ र मजाले भगवानलाई प्राप्त गर्न सक्छ। भगवानको जुन भक्ति प्रोसेस छ त्यसलाई अपनाएर भगवानलाई प्राप्त गर्न सक्छ। त्यसले जुन यो टेक्निकल चिजहरू छ, यो फिलोसफिकल चिजहरू बुझ्न धेरै गाह्रो छ, यो बुझ्नै सकिँदैन, सबैजनाले बुझ्नै सक्दैनन् यसको। त्यसले जसले बुझेको छ उसको अन्डरमा बसेर बुझ्यौँ भने धेरै सजिलो हुन्छ। श्रील प्रभुपाद की जय। हरे कृष्ण।